पहिला चाहिँ बुम्बुलास्टिक, म भक्ति भाइ है, thank you. हँसाउने मान्छे पनि रुन्छ कोही बेला।
एकदम राम्रो लागेको थियो अभिषेकको एक्टिङ अनि उहाँको डान्सको त बिग फ्यान नै हो म।
अभिषेक चाहिँ के को फ्यान हो खुसीको?
यस अगाडि विराज भट्टको जोडी बनेकी खुसी अहिले अभिषेकको जोडी। ल हेर्नुहोस् त, पहिलो पहिलो चलचित्रमै विराज भट्ट जस्तो एक्टरसँग काम गरेकी खुसी र त्यसपछि बाह्रगाउँ 2 त्यो त रिलिज हुन बाँकी नै छ, हेर्न बाँकी नै छ, र तेस्रो चलचित्र तर लिड रोलमा प्रमुख अभिनयमा चाहिँ पहिलो चलचित्र हो 25 25। नेपाली चलचित्र उद्योगमा पछिल्लो समय कलाकारहरू को छन् त भनेर भन्दाखेरि अग्रपंक्तिमा नाम आउँछ प्रमोद अग्रहरी। प्रमोदजीलाई 25 25मा धेरै धेरै स्वागत छ। अमित सुब्बा अर्थात् भक्ते भाइ कृपया बिचमा बस्नुहोला। स्वागत छ नेपाली फिल्म इन्डस्ट्रीमा। उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ र दार्जिलिङमा बसेर नेपाली भाषामा संसारभर रहेका नेपालीहरूलाई मनोरञ्जन दिलाउने भाषामा उहाँले थुप्रै हजारौं कन्टेन्टहरू बनाउनु भएको छ र ती सबै कन्टेन्ट सुपरहिट छन्।
पहिला चाहिँ बुम्बुलास्टिक, म भक्ति भाइ है, र एकदम अब यत्रो क्यामेरा देख्दाखेरि अलिकति मुटु पनि कुद्दैछ र एकदम ढुकढुक भइरहेको छ, के बोल्नु के नबोल्नु, म त्यति साह्रो बोल्न पनि आउँदैन है। अन्त एकदम पहिलो कुरा त हाम्रो डिरेक्टर साहब हाम्रो सुब्रत आचार्यज्यू अनि हाम्रो प्रड्युसर सर कर्ण सरलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much है। म यस्तो सानो केटालाई है भरोसा गरेर, मलाई भरोसा गरेर, मेरो कामलाई भरोसा गरेर यो अपर्च्युनिटी दिनुभयो, thank you so much. अन्त भन्नुपर्दाखेरि है, अनि यसमा ठुलो अर्को धन्यवाद चाहिँ मेरो इन्टायर टिम अनि मेरो दाईहरू, चित्रे दा, हाम्रो राइजिङ बोइज इन्टरटेनमेन्टको मेन ह्यान्डल उहाँले गर्नुहुन्छ, चित्रे भनेर सबैजनाले चिन्नुहुन्छ है उहाँ, अनि हाम्रो लबु दाई अनि इन्टायर टिमलाई एकदम धेरै धेरै धन्यवाद। दादाहरूले मलाई भन्नुहुन्थ्यो क्या, तँ गर भाइ, तँ गर, तँ पुग्नु नै हाम्रो सबै टिम पुग्नु हो भन्नुहुन्थ्यो। र म आज चाहिँ एक्लै पुगेको छुइनँ, यहाँसम्म चाहिँ भक्ति मात्रै पुगेको छैन, इन्टायर राइजिङ बोइज इन्टरटेनमेन्ट पुगेको छ है। र अन्त धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, यत्रो माया र सपोर्ट गरिदिनु भयो र तपाईँहरूले गर्दा आज यो स्टेजमा उभिने मौका पाएँ। र अब त्यति साह्रो बोल्नु आउँदैन, अलिकति नर्भस भइहाल्यो र आउँदो दिनमा पनि माया सपोर्ट गरिदिनुहुन्छ भनेर म नर्भस फिल यत्रो क्यामेराको छेउमा है। अन्त मैले अब सोचेको थिइनँ अब यहाँसम्म आइपुगिन्छ भनेर, तर यसमा चाहिँ ठुलो हात चाहिँ मेरो टिमको छ, राइजिङ बोइज इन्टरटेनमेन्ट, जो कि अब यहाँसम्म आइपुग्यो। Thank you. हँसाउने मान्छे पनि रुन्छ कोही बेला। Thank you यार, thank you.
नमस्ते, सरेखा। First, thank you to हाम्रो डिरेक्टर साहब, हाम्रो प्रोड्युसर साहब अनि हाम्रो टिम सबैलाई for trusting me and giving this beautiful opportunity. अनि फर्स्ट टाइम अभिषेकसँग पनि स्क्रिन सेयर गर्दैछु, सो I'm so excited. अनि I hope कि तपाईँहरूले यो जोडीलाई पनि धेरै माया गर्नुहोस् होला। र भक्त भाइ अनि प्रमोद सरसँग काम गर्न म एकदम एक्साइटेड छु र हाम्रो टिम सबैजनालाई कङ्ग्रेचुलेसन्स र राम्रो गर्नुपर्छ। Thank you.
म सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, हाम्रो टिमलाई, हाम्रो डिरेक्टर सुब्रत दाई अनि हाम्रो प्रड्युसर कर्ण सर अनि हाम्रो प्रमोद दाई। I hope तपाईँबाट पनि म धेरै कुरा सिक्न पाउँछु होला यो फिल्मको जर्नीमा। अनि भक्ते दाईसँग पनि रमाइलो हुने होला छ, हाम्रो जोडी पनि रमाइलो हुन्छ जस्तो लागिरहेछ। And first time sharing screen with हाम्रो खुसी पनि, अनि भेरी एक्साइटेड। तपाईँहरूले यसरी नै माया देखाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै Thank you भन्न चाहन्छु।
मैले उहाँको दुइटै फिल्म हेरेको छु, बेहुली फ्रम बेङ्गोली र कुमारी। कुमारी चाहिँ मैले हलमै गएर हेरेको थिएँ र एकदम राम्रो लागेको थियो अभिषेकको एक्टिङ अनि उहाँको डान्सको त बिग फ्यानै हो म।
अभिषेक चाहिँ के को फ्यान हो खुसीको?
म पनि एकदमै एक्साइटेड छु। म नि उसको डान्सको एकदमै ठुलो फ्यान हो। हामी पछि कुरा गर्दै जाँदा थाहा पनि पाएँ कि ऊ पनि डान्सिङ ब्याकग्राउन्डबाटै रहेछ अनि म पनि डान्सिङ ब्याकग्राउन्डबाटै हो। अनि हाम्रो धेरै म्युचुअल साथीहरू पनि रहेछन्, डान्सर्सहरू। अनि भेरी एक्साइटेड, हाम्रो जोडी रमाइलो हुन्छ जस्तो लाग्यो, केही नयाँ सुरुवात हुन्छ जस्तो लाग्यो, केही नयाँ कुरा देख्न पाइन्छ जस्तो लागिरहेछ।
अगाडिको कुमारी फिल्म तपाईँले एकदम राम्रो काम गर्नुभएको थियो, तर व्यावसायिक रूपमा सफल हुन सकेन होइन?
धन्यवाद दाइ। हजुर हजुर।
तर कतिपय एक्टरलाई चाहिँ यदि व्यावसायिक रूपमा सफल हुँदाखेरि यो फिल्मको एकदमै लाइन हुन्छ, भ्याइ नभ्याइ हुन्छ होइन स्क्रिप्ट पढ्न। व्यावसायिक रूपमा असफल फिल्म पाएका कलाकारहरूलाई फाटाफुट्टा अथवा खासै आउँदैन क्या। 25-25सम्म आइरहँदाखेरि अथवा यो फाइनल हुँदा बिचमा कति अफर आए र 25-25 किन गर्नु
सुरुमा त क्वेसनको लागि धन्यवाद दाइ, एकदमै गहिरो क्वेसन सोध्नुभयो तपाईँले। जस मेरो लागि चाहिँ आफ्टर कुमारी पर्सनली म चाहिँ त्यो सक्सेस भनेर ठान्छु। एज एन एक्टर मैले एकदमै राम्रो टिम पाएको हो, एकदमै राम्रो मान्छेहरू पाएको हो, एकदमै राम्रो फिल्म पाएको हो, अनि म त्यसको लागि एकदमै आभारी छु। अनि हजुरको अर्को क्वेसन चाहिँ मैले फिल्महरू कतिको पाएँ भन्ने, मैले पाएँ, अब ठ्याक्कै यति भनेर चाहिँ नभनौँ, तर सर्टेन नम्बर अफ फिल्म्स पाएँ मैले। अनि कुनै कुनै भेरी अनफर्चुनेट इभेन्ट्सहरू भए, सबै भइरहेको रहेछ। अब यसो बुझ्दै जाँदा है, कुनै कुनै फिल्म बन्न खोज्छ तर केही न केही त्यहाँ केही बाधाहरू आउँछन् अनि फेरि अड्किन्छ, फेरि सुरु हुन्छ, फेरि अड्किन्छ। दुई तिनवटा फिल्म त्यस्तै भयो मेरो। अनि यो 25-25 चाहिँ मैले किन गरेँ भन्दा I think Subrat दाईको त्यो स्टोरी टेलिङको जुन डिटेलहरू छ त्यो मलाई एकदमै एकदमै इन्ट्रेस्टिङ लाग्यो। एगेन दाई, thank you so much मलाई सम्झिनु भएकोमा यो फिल्मको लागि, किनभने भेरी रमाइलो छ। अघि हजुर दिदीले सोधे जस्तो एक्सन पनि छ, राम्रो रमकम पनि छ, कमेडी पनि छ, एन्ड थ्रिलिङ सस्पेन्स सबै छ। अनि त्यति मात्रै नभएर एकदम राम्ररी बुनिएको स्टोरी छ। अनि मलाई एज पर्सनली चाहिँ फिल्म मेकिङ पढेर पनि होला, मैले केही न केही देखेँ भनौँ न, यो स्क्रिप्टमा केही न केही एकदमै इन्ट्रेस्टिङ कुरा देखेँ। फेरि कमेडी भन्नाले अब त्यो यत्तिकै हालेको जस्तो पनि छैन कि, एकदमै सिचुएसनल कमेडिजहरू छ जुन चाहिँ मलाई मन पर्यो। अनि या म कहिलेकाहीँ धेरै बोल्छु, भेरी सरी फर that, तर जस रमाइलो थियो स्क्रिप्ट पढ्दा।
हुन्छ कि फिल्ममा पुरा नेपाली सिक्नुपर्छ कि उहाँले, अनि अभिषेक र खुसी नै किन लिनुभयो खासमा तपाईँले?
मलाई वास्तवमा यसको लागि एउटा 22 वर्षभन्दा मुनिका कलाकारहरू चाहिएको थियो क्यारेक्टर वाइज। अनि खोजि नै रहेको थिएँ, कुराहरू धेरैजनासँग भयो, धेरैसँग भइसकेपछि मैले वास्तवमा खुसीमा मेरो त्यो फिमेल क्यारेक्टर जुन लिड क्यारेक्टर र मैले अभिषेकमा त्यो मेल क्यारेक्टर देखेँ होइन। अब सुरुमा त हामीले अर्को एन्टागोनिस्ट भनौँ न अहिलेलाई, अनि एन्टागोनिस्ट क्यारेक्टरमा प्रमोद जसरी देखिरहेको थिएँ उनीहरूलाई मैले त्यो प्रकारले देखेँ। यता भक्ते भाइमा मैले एउटा अर्को क्यारेक्टर, भक्ते भाइलाई एज अ तपाईँहरूले सिनेमामा कमेडियनको रूपमा मात्रै देख्न पाउनुहुन्न, यति कुरा चाहिँ मैले किन पर्फर्मर देख्नु, पर्फर्मेन्सको रूपमा देख्नुहुन्छ, राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। जुन उहाँले रिल्सहरूमा जुन राइजिङ बोइजबाट दार्जिलिङबाट जुन किसिमको एउटा विश्वभरि नाम कमाउनु भएको छ उहाँहरूले, त्यो त छँदैछ। अनि त्यो बाहेक पनि भक्ते भाइको अरू पाटो के उहाँभित्र भएको कला लुकेको रहेछ, त्यो लुकेको अरू पाटो पनि हामी उजागर गर्छौँ। अब अभिषेक को कुमारी पनि हेरेकै हो, अभिषेकले गर्नुभएको धेरै कामहरू हेरेको हो मैले। अब अभिषेकमा मैले अबको सम्भावना, अबको यङ एक्टरको रूपमा मैले धेरै प्रचुर सम्भावना देखेरै यो सिनेमामा हामीले अभिषेकलाई कास्टिङ गरेका हौँ। र खुसीको त कुरा के गर्नु, जहिले खुसी होइन। अनि खुसी यस्तो पनि भयो, खुसीलाई चाहिँ त्यो क्यारेक्टर हामीलाई के हुन्छ भने केमिस्ट्री भन्छौँ हामी जहिले पनि, अन स्क्रिन केमिस्ट्री। अन स्क्रिन केमिस्ट्रीको लागि खुसी र हेर्नुहोस् न, खुसी र अभिषेकको यो पेयर राम्रो सुहाउँछ जस्तो लाग्छ मलाई अन स्क्रिन केमिस्ट्रीमा। अब खुसी पनि राम्रो पर्फर्मर हो, राम्रो एक्टर हो, राम्रो काम गरिरहेको छ, डान्स पनि त्यस्तै राम्रो छ, उसको भविष्य धेरै उज्जवल छ नेपाली फिल्म इन्डस्ट्रीमा। यस प्रकारले अहिले मैले यसो हेर्दाखेरि, विचार गर्दाखेरि, भाइको प्रश्नपछि मैले यसो हेरेँ, हाम्रो सिनेमा त इन्टरनेसनल सिनेमा बन्ला जस्तो पो लागिरहेको छ। एकातिर थाइल्यान्डबाट खुसी छ होइन, उता दार्जिलिङतिरबाट हाम्रो भक्ति भाइ छ, अनि यता प्रमोद छ, हाम्रो एउटा किसिमको अब भाइ छ। हामी सबै एउटा यो सिनेमाको एउटा टिम चाहिँ सबैतिरबाट छौँ भनेपछि सर्वत्र यो सिनेमाको चर्चा हुन्छ जस्तो मलाई लागिरहेछ। खास त्यो कारण लिएको होइन, अहिले तपाईँले भनेपछि याद गरेँ कि। Thank you यहाँहरूले।
तपाईँ एकदम राम्रो म्युजिक भिडियो बनाउनुहुन्छ, अलिक बढी है फिल्मभन्दा। अनि फेरि म्युजिकमा चाहिँ अलिक बढी राम्रो डान्स गर्ने अलि हिरो हिरोइन क्या हाम्रो। कता कता तपाईँको त्यता मन पनि त्यतातिर गएको हो एक्चुली। गीत सङ्गीतमा चाहिँ म राम्रो गर्न सक्छु। अनि फिल्म हुन्छ नि, जस्तो अहिले गीत चल्यो भने फिल्म चल्छ भन्ने अथवा त पहिलेदेखि छ नि, त्यो पनि छ।
त्यो छ। मैले किन विगतमा गरेका सिनेमाहरू, मैले गरेको कुनै एभरेज भएका सिनेमा र अर्को एउटा सिनेमा चलेन होइन, त्यो दुइटै सिनेमाका गीतहरू चाहिँ प्रशस्त चलेका थिए कि। अनि मैले म्युजिक भिडियो म्युजिक चाहिँ छान्न सक्छु। अब यसमा मलाई अहिले योगेश काजी भाइ पनि हुनुहुन्छ टिममा, उहाँले पनि सहयोग गर्नुहुन्छ र म्युजिक सेन्स चाहिँ हुनैपर्छ हामीमा। म्युजिक एउटा सिनेमाको एउटा राम्रो मेरुदण्ड हो। म्युजिकले हाम्रो यतातिरका साउथ एसियन जोनका सिनेमाहरूमा त्यो कारण लाग्छ कि म्युजिकले चाहिँ सिनेमालाई उठाउँछ र यो डान्स मात्र होइन, डान्स मात्र गर्ने होइन, उनीहरू डान्स म्युजिकलाई फिल गर्छन् कि नसा नसामा फिल गर्छन्, एक्सप्रेसनमा पनि फिल गर्छन्। त्यो कारणले पनि हुनसक्छ मैले उनीहरूलाई कास्टिङ गरेको।
तपाईँको क्यारेक्टर चाहिँ 25-25मा चाहिँ के हुन्छ त? एज अ भिलेन हुन्छ कि एज अ
मसित सधैँ रेडिमेड आन्सर हुन्छ, त्यसको लागि तपाईँहरूले टिजर ट्रेलर सबै कुर्नै पर्ने हुन्छ।
अलिकति पनि के
म त केही भन्दैन।
ए सस्पेन्स?
हजुर।
Okay, good luck.